LM1875T नयाँ एम्प्लिफायर बोर्ड। यो चाहिँ 30 वाट मोनोमा हो। यो मैले चाइनादेखि अर्डर गरेको। हेर्नुहोस्, यो सबै आफैले एसेम्बल गर्नुपर्ने हुन्छ। र तपाईँको यसमा डायग्राम पनि दिएको छ, तर हामीलाई यो डायग्राम चाहिँ चाहिँदैन है, किनकि सबै यसमै बोर्डमै पिसिबीमै सबै लेखिदिइराखेको छ, कहाँ कुन रेजिस्टेन्स लगाउने तपाईँको सबै लेखिदिएको छ। डबल साइडेड प्रिन्ट हो। यसमा तपाईँको आइसीहरू देखेर, रेजिस्टेन्सहरू देखेर, पिएफ क्यापेसिटर, पोलराइज क्यापेसिटरहरू सबैको यहीँ लेखिदिएको छ। र तपाईँको हामी रेजिस्टेन्सहरू 22K दुईवटा, 1K दुईवटा, अनि तपाईँको 10 ओमको छ, 10 ओमको एउटा, र अर्को 1 ओम 1 वाटको छ एउटा है। अब हजुरहरूलाई यो अब कलर कोडले चेक गर्न आउँदैन भने हजुरहरू मल्टिमिटरबाट पनि चेक गर्न सक्नुहुन्छ। हजुर पहिला यो मल्टिमिटर रेन्जलाई तपाईँको हामी 2K र 1K को दुई दुईवटा भनेपछि यसमा एउटा 2K एउटा 1K छ, 822K र 1K। पहिला हामी 2000 राखौँ। 2000मा तपाईँको 1K पर्छ, 1K भनेको 1024, यो चाहिँ 1K भनेपछि यो 22K है। हामी 1K देखि सुरु गरौँ। सबभन्दा सुरुमा सानो कम्पोनेन्टहरू लगाउँदा चाहिँ तपाईँ कस्तो भने सजिलो हुन्छ, किनकि सानो कम्पोनेन्टलाई पछि अरू लगाइसकेपछि लगाउँदाखेरि अलि अप्ठ्यारो हुन्छ नि त। तपाईँको 1K दुईवटा लगाउने बेलामा चाहिँ हेरेर लगाउनु होला सबै। र अब 22K यो तपाईँको 22K एउटा माथि छ सबभन्दा टपमा। सबै कुरा यहीँ लेखिदिएको छ कि सजिलो छ। हुन्छ, तपाईँहरूले रेजिस्टेन्सको भ्यालु चाहिँ चेक गर्न आउनुपर्छ होइन। अरूको त सबैमा अब लेखेको हुन्छ, तर रेजिस्टेन्स चाहिँ कलर कोडिङमा हुन्छ, किनकि रेजिस्टेन्समा लेख्न अलिकति गाह्रै छ नि त। गाह्रो भन्नाले लेख्यो भने पनि हामीलाई पनि हेर्नु पनि गाह्रो हुन्छ, तर कलर कोडिङले चाहिँ चिन्न सजिलो हुन्छ। र तपाईँको अब यसमा चाहिँ एउटा 1 मेगा ओम छ र एउटा 10 ओमको छ है। यसलाई चेक गरौँ। हामी 10 ओमको चेक गऱ्यो भने 1 मेगा ओमको यसै पनि थाहा पाइहाल्छौँ। त्यसको लागि मल्टिमिटर रेन्जलाई चाहिँ 200 ओममा राखौँ। यो तपाईँको 10 ओम, यो 11 ओम देखाएको छ है। तपाईँको यो सो गर्दैन हेर्नु है, किनकि यो त बढीको छ, यो त 200 भन्दा बढी। 1 मेगा ओम भनेको त तपाईँको त यो हजार के भनौँ न, हजार अलिक माथिकै उसमा चाहिँ हुन्छ, के अरे हुन्छ त्यो त। त्यही भएर अब यसलाई चाहिँ 20 एममा राखौँ। हेर्नुहोस् है, 20 एममा 1 मेगा ओम सो गर्यो। तपाईँको यो चाहिँ 1 मेगा ओम। अब तपाईँको 1 मेगा ओमको यहाँनिर सो गरेको छ 1 मेगा ओम भनेर, 1 एम भनेर। र तपाईँको यसलाई चाहिँ यो 1 एममा होइन, यो 1 एम भएपछि तपाईँको यो चाहिँ 10 ओम, यो क्वार्टर वाटमा हो। यो सबै सानो रेजिस्टेन्सहरू क्वार्टर वाटमै हो। र तपाईँको यसमा आउटपुटको लागि चाहिँ यसले 1 वाटको रेजिस्टेन्स दिएको छ। यो चाहिँ आउटपुट सेक्सनको लागि हो। यो तपाईँको 1 वाटमा भयो। अब यो रेजिस्टेन्सहरू सबै भयो। अब तपाईँको त्यहाँनिर देख्नुहुन्छ 104 दुईवटा छ यहाँ, 104को पिएफ, 104, 104 पिएफ दुईवटा, यो पनि 104 हो। र अब एउटा 331 र 224 छ, हेर्न सक्नुहुन्छ। 331, 331 यहाँ, यो लास्टको अब यो 224 भइहाल्यो है।
24। र क्यापेसिटरहरूको तपाईँको माइनस र प्लस त किनकि यसको सजिलैसँग छुट्याउन सकिन्छ, यहीँ लेखिदिएको छ माइनस चाहिँ यो हो भने प्लस चाहिँ यो। र तपाईँको जहिले पनि प्लसको खुट्टा चाहिँ लामो हुन्छ। अनि यसमा चाहिँ तपाईँको माइनस चाहिँ यो धर्का धर्का दिएको चाहिँ माइनस सिग्नल गरे हो। र तपाईँको 100 मिएफ 35 भोल्ट लेखेको छ, तर हामीसँग 100 मिएफ 50 भोल्टको छ। भोल्टेज धेरै भएर केही फरक पर्दैन, तर कम भोल्टेजको चाहिँ राख्नु हुँदैन हामीले। यो पनि हेर्न सक्नुहुन्छ, 100 मिएफ 50 भोल्टमा माइनस यतापट्टि छ, माइनस खुट्टा छोटो प्लसमा लामो है। अब तपाईँको जस्तै अब अर्को छ यहाँ 47 मिएफ र 10 मिएफ दुईवटा बाँकी। यो तपाईँको 47 मिएफ, 47 मिएफ पनि हेर्नुहोस् प्लस माइनस भयो, यो भयो। अब तपाईँको यो 10 मिएफमा छ, यो चाहिँ अडियो इनको लागि हो। तपाईँको यो चाहिँ 1 मिएफदेखि 10 मिएफसम्म हाल्न सक्नुहुन्छ यसमा क्यापेसिटर। र यो आइसी भयो, आइसीको खुट्टाहरू पनि सबै पाङ्गो दिएको रहेछ। हेर्नु न, चाइनादेखि इम्पोर्ट भएको सामान, अब यो कमजोरै हुन्छ आइसी खुट्टाहरू पनि। अब यस्तो प्लास्टिकमा त पोको पारेर पठाउँछ, अनि खुट्टा त बाङ्गिने भइहाल्यो नि। नेपालमा चाइनाहरूले सामान पठाउँदा चाहिँ बक्स प्याक राम्रोसँग चाहिँ पठाउँदैन है साथीहरू, के गर्ने अब देश अब के भन्ने हेपेर पठाउँछन्। र तपाईँको यो चाहिँ सकेसम्म यसलाई चाहिँ 18-0-18 दिनु होला। यो तपाईँको 30 भोल्ट 30 0 30सम्म चल्छ होइन, तर तपाईँ 18-0-18 24-0-24सम्म लगाउन सक्नुहुन्छ। धेरै भोल्टेज पनि नलगाउनु होला। तपाईँको 18-0-18मा पनि 4 ओम लोडमा तपाईँको अहिले 25-30 वाट दिन्छ। यसमा चाहिँ तपाईँको नेगेटिभ, ग्राउन्ड र पोजिटिभ छ। यो चाहिँ तपाईँको डिसी भोल्टेज इनपुट गर्ने पर्ने हुन्छ यसमा, किनकि यसमा ब्रिज रेक्टिफायर छैन र यो डिसीबाट नै हो यो सबै एम्प्लिफायरहरू चल्ने। र यसलाई चाहिँ तपाईँको ब्रिज गरेर डिसी आउटपुटको गराउनु भएर चाहिँ यसलाई चाहिँ नेगेटिभ, ग्राउन्ड अनि पोजिटिभ दिनु होला सप्लाई, डुअल सप्लाईमा हो। यो चाहिँ तपाईँको अडियो आउटपुट हो, यो अडियो आउटपुट हो। र तपाईँको अडियो इनपुटको लागि एउटा दिएको छ, म यसलाई सोल्डिङ गरेर देखाउँछु। र हेर्न सक्नुहुन्छ साथीहरू, सब सोल्डिङ गरिसकेँ। र यसमा हिटसिङ्क चाहिँ लगाउनु पर्ने हुन्छ है। म हजुरहरूलाई हिटसिङ्क लगाएर तपाईँको यसको साउन्ड चाहिँ कस्तो आउँछ, म यसको साउन्ड आउटपुट पछि देखाउँछु। तपाईँको यसको मोडल नम्बर यहाँ दिएको छ HYDZ139 भनेर, LM1875T। तपाईँको यो आइसी चाहिँ तपाईँको सेम 2030 आइसी, 2050 आइसी सेम हो। र तिनीहरूभन्दा केही आइसीमा अब नम्बरै फरक भएपछि केही फरक त होला। यसको साउन्ड टेस्टिङ गरेपछि नै थाहा हुन्छ कस्तो छ भनेर। हस् त साथी हो, thank you.